बायोमेट्रिक गरेर लाइनमा बसिसकेपछि चाहिँ अनि त्यहाँनिर देखेँ मैले तिनवटा काउन्टर चाहिँ खुला थियो, कर्लीको अनि इन्डियन भिओको र एउटा चाहिँ अमेरिकन अफिसर हुनुहुन्थ्यो। अनि इन्डियनको कुरा गर्दा चाहिँ उहाँले एकदमै धेरै रिजेक्ट गर्नुभएको थियो। उहाँसँग गयो भने चाहिँ ल मेरो भिजा रिजेक्ट भनेर म आफै पनि स्योर थिएँ। जति नै राम्रो, यति राम्रो राम्रो स्टुडेन्टहरू यति कन्फिडेन्टका साथ बोल्नुभएको थियो, त्यही पनि उहाँले चाहिँ एकदमै धेरै रिजेक्ट गर्नुभएको थियो। साइड बाई साइड कर्लीले चाहिँ एकदमै धेरै एक्सेप्ट गर्नुभएको थियो। एकदम फम्बल हुने स्टुडेन्टहरूलाई पनि मजाले चाहिँ सोधी सोधी "Why are you so nervous" भनी भनी यस्तो यस्तो कुराहरू गरेर चाहिँ उहाँले मजाले चाहिँ भिजा दिइ नै राख्नुभएको थियो। अल्सो त्यहाँनिर चाहिँ उतापट्टि अमेरिकनले चाहिँ के गर्नुभएको थियो भने एकदम हेरी हेरी तिन चारजनामा एकजनालाई दिने, तिन चारजनामा एकजनालाई दिने, त्यस्तो गर्नुभएको थियो। अनि त्यही भएर चाहिँ म एकदमै धेरै नर्भस प्लस सोचिरहेको थिएँ कि म कहाँ पर्छु, के हुन्छ भनेर। त्यहाँनिर एकदमै कन्फ्युजनवाला सिचुएसन थियो। सो म चाहिँ लाइनमा बस्दै गएँ अनि त्यहाँ हेर्दै पनि थिएँ को कोले के के सोधिराख्नु भएको छ, कसरी डिल गर्नु।